नमस्कार, कान्तिपुर डायरीका साथमा म हिम विक्रम। तराई मधेसमा विशेष महत्वका साथ मनाइने छठ पर्वको दोस्रो दिन आज खराना पूजा गरिँदैछ। आज मुख्य व्रतालुको नेतृत्वमा खराना पूजाका साथै घर आँगन, पूजन सामग्री, पकाइने स्थल र पूजा कोठालाई चोख्याउने गरिन्छ। हिजो बिहान घर नदी वा पोखरीमा स्नान गरेपछि छठको व्रत सुरु भएको थियो। व्रतको दोस्रो दिन आज पूजा कोठामा खीर, पुरी, सक्खर र केरा लगायत गुलियो प्रसाद केराको पातमा राखी विशेष पूजा आराधना गर्ने गरिन्छ। पूजा सकेपछि व्रतालुले प्रसाद ग्रहण गरी परिवारका अन्य सदस्य तथा उपस्थितलाई बाँड्ने प्रचलन छ। दुई दिनको आन्तरिक पूजापछि भोलि साँझ र पर्सि बिहान नदी वा तलाउको घाटमा ठेकुवा, मिठाई अदुवा, मिठाई, केरा, बतासा, कसार, नरिवल र भोगटे लगायत पूजन सामग्रीसहित सूर्यलाई अर्घ दिएपछि यो पर्वको समापन हुन्छ। परिवारको सुख, शान्ति, सन्तान प्राप्ति, रोग एवं कष्ट निवारणका लागि छठी माताको पूजा गर्दै आएको जनविश्वासमा तराईमा यो पर्व मनाउने गरिन्छ। एमाले महासचिव ईश्वर पोखरेलले कंग्रेसले कुनै हालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाभियोगको प्रस्तावको विपक्षमा जान नसक्ने बताउनु भएको छ। कार्यकर्ता प्रशिक्षणका लागि ओखलढुङ्गा पुग्नुभएका उहाँले कंग्रेस बाहेकका सबै राजनैतिक दल महाभियोगको पक्षमा रहेकाले कंग्रेस निर्णयमा पुग्न ढिला गरे पनि महाभियोगको विपक्षमा नउभिने विश्वास व्यक्त गर्नुभयो। नेता पोखरेलले संविधान कार्यान्वयनको गतिरोध समाधान गर्न राजनैतिक दलहरूको इच्छा शक्ति प्रमुख भएको बताउनुभयो। संविधान संशोधन, सीमाङ्कन, स्थानीय निकायको पुनर्संरचना र निर्वाचन लगायत विषय राजनैतिक दलको इच्छा शक्तिमा निर्भर हुने उहाँको भनाइ छ। सरकारी स्वामित्वमा रहेका मुलुकको ठूलो बुटोल धागो कारखाना 9 वर्षदेखि बन्द छ। बन्द उद्योग खुलाउन सरकारी चासो नहुँदा कारखाना बन्द भएको हो। पटक पटक बन्द हुँदै र खोल्दै आएको कारखाना विक्रम सम्वत 2064 यता ठप्प भएको हो। कारखाना बन्द हुँदा करोडौंका मेसिन जीर्ण र कबाड बनेका छन्। स्थानीयले बन्द उद्योग जसरी भए पनि खुलाउन पटक पटक दबाब दिए पनि सरकारी संयन्त्रले व्यवस्था गरेको स्थानीयको आरोप छ। विदेशमा धागो निर्यात गर्ने उद्देश्यले बुटोल धागो कारखाना 2039 सालमा स्थापना भएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँके प्रसङ्ग। बाँकेमा एक उपमहानगर, एक नगरपालिका र 6 गाउँपालिका गरी 8वटा स्थानीय तह कायम गर्न अन्तिम प्रतिवेदन आयोगलाई बुझाइएको छ। स्थानीय तहको संख्यासँग सीमा निर्धारण र नामाङ्कन प्रमुख दलहरूबीच मत मिलेपछि पुनर्संरचनाको काम सकेर प्रतिवेदन केन्द्रलाई बुझाइएको हो। स्थानीय निकाय पुनर्संरचना प्राविधिक समितिले नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र 6वटा गाउँपालिकाको संरचना तय गरेको हो। स्थानीय तहको नाम र केन्द्र समेत तोकिएको छ। यस्तै वडा संख्या समेत निर्धारण गरिएको प्राविधिक समितिका विज्ञ मिनबहादुर मल्लले जानकारी दिनुभयो। 2068को जनगणना अनुसार बाँकेको जनसङ्ख्या 4,91,313 रहेको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले व्यवस्थापकीय कमजोरीका कारण साझा प्रकाशन बन्द हुने अवस्थामा पुगेको बताउनु भएको छ। साझा प्रकाशनद्वारा प्रकाशित घर बिनाको घर कथा संग्रहको विमोचन गर्दै उहाँले आर्थिक र व्यवस्थापकीय कमजोरीका कारण साझा प्रकाशन बन्द हुने अवस्थामा पुगेको जानकारी दिनुभयो। नेता नेपालले साझा प्रकाशनले अब निजी प्रकाशनसँग प्रतिस्पर्धामा उत्रिनु पर्ने बताउनुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता दिलनाथ शर्माले साझा प्रकाशनलाई राज्यले प्रथम प्राथमिकतामा राखेर यस संस्थाको संरक्षणमा ध्यान दिनुपर्ने बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 6:30 बजे हुनेछ। तबसम्मका लागि हिम विक्रम बिदा हुन्छु। नमस्कार।